ल भान्जालाई आज
यहाँ डोरा यहाँ दादालाई लगाइदिनु छिटो यहाँ।
ह्याप्पी बर्थडे। ल
विवेक दादालाई नि यसरी लगाइदिनु ल।
ल ह्याप्पी बर्थडे विवेक भान्जा।
ठिक्क गरेर दिमाग।
ल ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे। के भयो यति साह्रो ह्याप्पी बर्थडे त खतरा भएछ त।
के गर्ने पहिला के
काट्नु।
ल भान्जा विवेकलाई पनि धेरै धेरै
नपुस्नु न, अहिले आफै गइहाल्छ।
भयो त?
शुभकामना। ल 23 वर्ष पुगेर 24 वर्षमा लाग्यो
जानु तपाईँ पर।
विवेक भान्जा पनि। ल ल
बोलाउँदैछ। दादालाई लगाइदिनु छिटो न, यो लगाइदेऊ अनि
ल मासुभन्दा छिटो काट्यो क्या साथीहरूले,
मम्मी हो।
पैसा त टन्नै पायो क्या।
झोला बोकेर बस्नु पर्दैन।
ल आहा ल ल
अब डोराको पाल, ए भाउजूको पालो, भाउजू।
डोराको पाला भयो।
ल ल
ल।
ल
खालको है, हामी त बाजेलाई सुरुमा खुवाउनु पर्ने जस्तो त।
ल ठिक छ। ल भाइ ल
बिहेमा पनि त चिनाउनु पर्ने सबै पहिला गर्छ त्यतिखेर त्यहाँ माथि नै लास्टमा चिनाउनु त त्यो हुँदैन तर के अब मैले भनिदिएको तपाईँ जान्ने मान्छे तपाईँले सिकाउनु पर्दैन भनेको मैले दाजुभाइलाई म चिनाउनु पर्ने तर भोलिपल्ट त चिना
ल ल ल ल ल सबै ल छोरीले अब ल विवेक दादा अरे,
यहाँ माथि चढाएर ल एकछिनको लागि।
छोड्दै बेच्नु भयो आमा
विवेक दादा अरे,
भइहाल्यो अब।
ल ल विवेक दादालाई
भोलि जस्तै हाल्दैन।
खै यहाँ लु
आमै वा
दादालाई देऊ लु, दादाले ह्याप्पी बर्थडे भन्नु।
गिफ्ट वाह ह्याप्पी बर्थडे। ल
ल आऊ भयो
केक लु ल
के?
यहाँ।
यता बाजेले हेर, यता बाजेले
Happy birthday.
ल
एकछिन, बाजेले एकछिन अलिकति जानु, बाबा यहाँ फोटो खिच्नु
Wow.
ल खतरा छ यार।
एउटा। लु फोटो खिच्छु है।
ल
हात मिलाउनु नि।
ल
भयो,
अब 23 पुरा भएर 24 लागेको छ, भान्जालाई ल बधाई छ।
खुवाइदिनु तपाईँले। खै रेबिकाले खुवाएको?
खुवाइसक्यो।
ल यो हो नि त हौ तरिका। दादा चित्त बुझेन के भयो, दादा खुवाइदिनु अरे। ल छिटो छिटो।
अलिक दिइहाल न डोरालाई।
ल आज हाम्रो विवेक भान्जाको बर्थडे पनि अविस्मरणीय रहने भयो। ल